यहाँनिर एउटा प्रश्न राखेर म कुरा टुङ्गाउन चाहन्छु।
हजुर
गगन थापा चाहिँ नि अब यो समग्र आन्दोलनमा अलिकति छायामा परेको देखियो। हुन त उनले एउटा बडा इमोसनल स्टेटमेन्ट दिएको हिजो देखियो, दिनुभयो उहाँले, बडा बच्चाको त्यो सबै सुन्दाखेरि मलाई दिक्क लाग्यो है।
दिनुभयो। हजुर,
हुन त त्यस्तो कहानी सबैको छ, तर पनि उनी पनि असान्दर्भिक देखिए।
यो चाहिँ नि जेनजीको एउटा कुरा के थियो भन्दा गगन थापाप्रति चाहिँ नि रोष, सायद गगन थापाले यो हेरिरहनु भएको छ भने म भनिदिन्छु, किनभने म त जन जनमा छिरहेको छु नि त होइन, बौद्धिकसँग छु, राजनीतिज्ञसँग छु।
ओके।
अब मैले सर्टमा भन्दा उहाँले त्यो अन्तिम अवस्थामा पनि जुन उहाँले पहल गर्नुभयो, तर के त भने युवा मैत्री काम नगर्दा रवि समूह जन्मियो। उहाँले बरु शेरबहादुरले चाहिँ कुनै बेलामा आक्रामक शैलीमा युवाहरूको प्रतिनिधित्व गर्नुभयो, उनलाई साथ र समर्थन पनि थियो। हाम्रो के भन्छ गगन थापाले चाहिँ त्यो नलिँदा एउटा भयो। र यो अस्ति पछिल्लो चरणमा पनि गगन थापालाई के एक्सपेक्टेसन थियो भने युवाहरूको चाहिँ नि उसले त यो बन्द गर्न दिँदैन, ऊमा त त्यो ऊ पनि त ग्याजेट फ्रेन्डली, उसको 32 जना मान्छे छन्, उनलाई पनि चाहिन्छ, ऊ त युवाहरूलाई बुझेको मान्छे, 62-63मा ऊ पनि युवा नै थिए होइन।
ए
ऊ त्यो नबोलिदिँदाखेरि स्पिचलेस भएर बस्दाखेरि यो पनि मतियारै रहेछ, यो पनि युवाहरूको चाहिँ नि यो अभियन्ता होइन रहेछ भनेर उनीप्रति भयो आक्रोश।
मतलब जेएनजीले गगनलाई पत्याएनन्, मतलब आफ्नो मित्र ठानेनन्।
हो, ठानेन।